अलिकति रुन्छु बाबु, मेरो छोराको छोरा छैन। दाल पाके तयारै भइगयो, भात पाके खान्छु कि। छोरा भए विदेश जान हुन्, बाउको कुम थाप्दा हुन् बाबु। अब सके पनि नसके पनि आफै लडेको छ त।
छोरी छोरी जन्माउँदा परिवारको हेलामा।
तर यस्तो छोराले नै हेर्छन् भन्ने कुरामा मलाई त्यति विश्वास लाग्दैन। कतिपय छोराहरू नै लत्याएर हिँडेको पनि देखिन्छ।
हे कहिले तल कहिले माथि घुम्ने पिङको पिर्खा, जति खाए नमेटिने पिरतीको तिर्खा। ओइ पिडालु पिडालु खुर्केर काट, यतिकै बोक्राले कुकाउला।
पिडालु खुर्केर काट यतिकै बोक्राले कुक्याउला, हे बेलैमा होस गर सानो बैमानी बैसाले झुक्याउला, हे बेलैमा होस गर सानो बैमानी बैसाले झुक्याउला।
बेलैमा होस गर सानो बेमानी बैसाले झुकाउला। ए बेलैमा होस गर सानो बेमानी बैसाले झुकाउला। धन्यवाद।
आदरणीय दर्शकवृन्दहरू नमस्कार। रिङ्दै घुम्दै रुम्जाटार भने जस्तै आज हामी दाङको गहतरा भन्ने ठाउँमा आइपुगेका छौँ, यानि कि हाम्रो तपाईँले नै मन पराउनु भएको उनी लोकप्रिय गायिका टिका सानुको आफ्नै घरमा आइपुगेका छौँ। आउनुहोस्, तपाईँका केही जिज्ञासा अनि चासोका कुराहरू आज पनि हुनेछ। टिका सानुले अघिल्लो इन्टरभ्यूमा लगभग धेरै कुराहरू बताइसक्नु भएको छ र तपाईँले टिका सानुका हरेक कुराहरू मनमा राखिरहनु भएको छ, राम्रोसँग चिन्नु भएको पनि छ। आज हामी उहाँकै आफ्नै घरमा छौँ। सदैव टिका सानुले आफ्नो बारेमा र घर परिवारको बारेमा भन्दै आएका कुरा आज हामी उहाँकै घरमा आएर प्रत्यक्ष रूपमा सबैलाई देखाउने कोसिस गर्नेछौँ। थोरै कामलाई पनि थाँती राखेर हामी सँगै रहनुहोस् है एकैछिन। आज हामी घरमै छौँ। टिका बहिनी, कस्तो लागिरहेछ घरमै बसेर यसरी कुराकानी गर्न पाउँदा, कस्तो आभास भइरहेछ?
एकदम रमाइलो लागिरहेछ। सबभन्दा त मेरो आमा जस्तै मेरो आन्टी हुनुहुन्छ सँगै, आमा नभए पनि आमाको याद मेटाउने आज सँगै बसेर उहाँकै काखमा बसेर तपाईँहरूसँग यसरी प्रत्यक्ष कुरा गर्दैछु। अनि आमा र आन्टी पछाडिको दिदी हुनुहुन्छ, मेरो सबैभन्दा जेठो दिदी, म माइली, ऊ साइली अनि ऊ कान्छी। हामी चार बहिनी सबै सँगै एउटै आँगनीमा बसेर हाम्रा केही कुराहरू राख्दैछौँ। खुसी लागिरहेछ।
सधैँ अब म दिदी बहिनी छन् भन्दै आउनुभएको छ टिका सानुले। आज दिदी आठमै हुनुहुन्छ, त्यस पछाडिको बहिनी है साइलो, त्यस पछाडि कान्छे उता, अनि टिका सानु माइली छोरी है।
हजुर, साइलो।
ल आउनुहोस् हेर्नुहोस्। अहिले चाहिँ हालखबर सन्चो बिसन्चो त अब हामी सँगसँगै छौँ होइन, अब हामी सबै सन्चै छौँ। तर विशेष गरी अहिले घरमा चाहिँ कान्छो बहिनी मात्रै हुनुहुन्छ।
हजुर।
कान्छो बहिनीलाई कस्तो लागिरह? दिदीहरू टाढा टाढा जाँदा दिदीहरूको बिहा भइसके, कोही काठमाडौँतिर बस्छन्, मैले मात्रै घर स्याहार्नुपर्छ भन्ने लाग्छ होला है, रिस उठ्छ होला कहिलेकाहीँ त।
बोल। के भन्नुहुन्छ?
टिका सानुलाई विशेष सोध्न चाहन्छु मैले, सधैँ हाम्रो घरमा यस्तो परिवार छ भने अदृश्य रूपमा टिका सानुको आवाज तपाईँले सुनिरहनु भएको छ। आज टिका सानुले भन्दै गरेका कुरालाई हामी यथार्थमै देखाउन गइरहेका छौँ। टिका बहिनीलाई के कस्तो लागिरहेछ आफ्नै घरमा यसरी दिदी बहिनी हुनुहुन्छ भनेर दिदी बहिनीको अभाव खट्किरहँदा रुँदै बोल्दै गर्नुहुन्थ्यो, आज चाहिँ दिदी बहिनीकै काखमा साथैमा हुनुहुन्छ, कस्तो महसुस भइरहेछ नि?
धन्यवाद दाई प्रश्नको लागि। मलाई एकदम खुसी लागिरहेछ। मेरो आमा जस्तो आन्टी अनि दिदी अनि त्यस पछाडि मेरा छोरीहरू जस्ता बहिनीहरू छन्। अनि मेरो एकदम मिल्ने साथी हो ऊ मैना, अनि मेरो बहिनीहरू छन्, मेरो बुहारी, सबैजना हामी धेरै। मेरो बुवाको दिदी हुनुहुन्छ, मेरो फुपू हुनुहुन्छ, माइली फुपू, सबैसँग यसरी मेरो आफ्नै घर परिवारसँग सँगै बसेर बोल्दाखेरि एकदम खुसी लागिरहेछ।
घरको यथार्थ कुरातिरै लागौँ हामी है। अहिले टिका सानुले हुन त धेरैजनाले थाहा पाइसक्नु भएको छ टिका सानु कहाँको हो, कस्तो छ पारिवारिक स्थिति लगायत सबै कुरा बुझ्नु भएको छ। तर आज हामी घरमै आएर तपाईँलाई वास्तविक कुरा भन्न गइरहेका छौँ। अहिले चाहिँ आफ्नो खबरभन्दा पनि घरयासी खबर के छ, यो प्रश्न सोध्न चाहेँ।
घरायसी खबर अहिले अब आमा विदेश हुनुहुन्छ, साउदीमा हुनुहुन्छ। घरमा हजुरआमा अनि बुवा र यही कान्छी बहिनी बस्छे, यो बस्छे, बुवा र बोही बस्नुहुन्छ। अनि ठिकै छ, जनतन चलेकै छ। अब उसलाई दुःख त धेरै छ, घरमा सबै उसले नै हेरेर बसिरहेको छ। अहिले एउटा सानो मान्छे भएर पनि सबै जिम्मेवारीले एकदम बुढो मान्छे जसरी हेरेर बसिरहेको छ।
हो
उसलाई दुःख छ, हामीलाई पिर छ, तर पनि जसरी तसरी दिनहरू गएकै छन्।
गएकै छ।
हजुर
कान्छो बहिनी, टिकाको कान्छो बहिनी यता हुनुहुन्छ। बहिनीले धेरै गुनासाहरू पनि दिदी समक्ष पोखिरहनु भएको थियो मेसेन्जरको माध्यमबाट होइन।
हजुर,
त्यो एकदमै हामीलाई पनि कस्तो कस्तो कति बेला जाम जस्तो बनाउनु भएको थियो त्यो मेसेजबाट।
हो
सायद अब त्यस्तै अब घर आएपछि अब यो उमेरमा रिङ्ने घुम्ने खाने बेलामा यसरी अब बुहारी जस्तै भएर होइन घर सम्हालेर बज्यैलाई हेर्दै बस्दै गर्नुभएको छ, त्यो पीडा त छँदैछ।
हो।
तर बहिनीलाई कस्तो लाग्छ? कहिलेकाहीँ त दिक्क लाग्छ होला है। बहिनीलाई के भन्नुहुन्छ टिकाले यसो सम्झाउनु पर्दा यो विषयमा?
मैले अब यसलाई कहिलेकाहीँ टेन्सन हुन्छ, त्यो आफ्नो ठाउँमा छ होइन, तर दुःख नगरेर कसैलाई पनि सुख मिल्दैन, त्यो यसलाई पनि राम्रोसँग थाहा छ। र हामी एकदमै धेरै सङ्घर्ष गर्दै यहाँसम्म आइपुगेको मान्छे हो हामी सबैजना। हाम्रो दिदीको कथा सुन्यो भने अहिले भर्खरै म एकदम रुन मन लाग्छ त्यो दिनहरू सम्झ्यो भने। दिदीले आमाले हामी तिन बहिनीको लागि कति दुःख गर्नुहुन्थ्यो। हामी सानो सानो हुने बेलामा दिदी र आमाहरू हामीले थाहै पाउँथेनौँ, ओछ्यानमा खोज्दाखेरि हुनुहुन्थेन। बिहानै उठेर गाउँभरिका मान्छेहरूको कुटाउने पिसाउनेदेखि लिएर हरेक कामहरू सँगसँगै कहिले त बजारमा हरेक हुन्छन् नि व्यावहारिक कुराहरू हामीले ओछ्यानमा भेटाउँथेनौँ। बिहान हामी उठ्दाखेरि उनीहरू गइसक्नु भएको हुन्थ्यो आमा र दिदी। त्यो कुराहरू सबै मध्यनजर गर भन्छु कि मैले यसलाई फोन गरेर सम्झाउँछु। अनि तँलाई त त्यस्तो पकाएर खुवाउनु पर्छ हजुरआमालाई, अब उसको उमेरले आफ्नो आफूसँगका साथीहरूसँग घुम्न फिर्न मन त लाग्छ नि, नलाग्ने होइन, तर पनि आफ्नो घर आएपछि व्यावहारिक कुराहरूलाई मध्यनजर गर्दै अगाडि बढ्नुपर्छ भन्छु, सम्झाउँछु। र बुझ्ने पनि छ धेरै अन्य मान्छेभन्दा। अहिलेसम्म एकदम सन्तुष्ट लाग्छ, बहिनीको व्यवहारहरू देखेर खुसी लाग्छ।
कान्छी उमेरमा सानो भए पनि अब व्यवहारले धेरै ठुलो बनाइसकेको छ उसलाई।
हजुर,
त्यसभन्दा अगाडि साइली बहिनीको बारेमा के भन्नुहुन्छ?
साइली बहिनीको बारेमा उहाँले आफै भन्नुहुन्छ, बोल्न आउँदैन।
के मलाई भन्नु?
साइली टिकाभन्दा पछाडिको है, बिहा भइसक्यो रहेछ साइली।
हजुर,
दिदीको पालो उछिन्नेकै हो त? टिकाले नै भन्थ्यो क्या।
यसको बारेमा अब अरू त के भन्नु, 13 वर्ष लगभग भर्खर पुग्ने बेलामा बिहे गर्यो उसले। अनि अहिले काखभरि छोरो छ, अनि त्यसमा फेरि ऊ धेरै रोगी छ। अनि औषधि गर्दा गर्दै पनि सन्चो नहुने, रोग पनि पत्ता नलाग्ने र डेन्जर पनि छ भन्ने डक्टरहरूले। त्यस कारणले हामी परिवार नै उसको लागि धेरै चिन्ता गर्छौँ। बुवा आमा हजुरआमादेखि दिदी, हामी बहिनी, म पनि दिदी भइहालेँ, स्वयं उसको बहिनी, हामी सबैभन्दा परिवारमा चिन्ता भएको उसको लागि हो।
त्यही हो, अब छोरी छोरी है, अब चार बहिनी हुनुहुन्छ, साइलीको पनि अब बिहे भयो। त्यसमा अब यसो हेर्दाखेरि त अब कान्छी बहिनी स्वास्नी, माइली बहिनी चाहिँ लोग्ने जस्तो के, उसले बाहिर हेर्ने, कान्छीले घर हेर्ने, यसरी नै घरको स्थिति चलिरहेको छ। यता जेठो दिदी हुनुहुन्छ, दिदीको पनि अलि पहिले होला बिहा भएको होइन दिदीको त?
हजुर, मेरो 2062 सालमा मेरो आमाले नै मागेर बिहे गरिदिनु भएको हो।
ए नानीहरू
त्यतिखेर म पनि 14 वर्षको थिएँ बिहे गर्दाखेरि। अहिले ठुलो नानी मेरो 12 वर्षको भइसके, यो सानो कान्छी छोरी हो 6 वर्षको भयो।
ए सायद 4 वर्ष।
त्यही त, अब टिकाले पनि अब हाम्रो व्यक्तिगत कुरा हुँदा पनि अब दिदी हामी चार बहिनीमध्ये एकजना दाइ भएको भए अथवा भाइ भएको भए कति आर हुन्थ्यो बुवालाई आमालाई। अहिले आमा बाहिर जानु पर्थेन होला जस्तो कुरा गर्नुहुन्छ। दिदी पनि अब त्यही छोरी भइसके पछाडि अवश्य पनि अब अर्काको घर जानै पर्ने है। अब समस्या पनि त्यस्तै छ, पारिवारिक समस्या, त्यो हुनाले बिहे पनि गरिसक्नु भएको छ।
हजुर
कस्तो छ अहिले? जस्तै तेरो माइती यस्तो उस्तो भन्ने कुरा हुन्छ नि, त्यस्तो भेनाजु त्यस्तो छैन?
हजुर, त्यस्तो कहिले पनि मैले त्यो सुन्नु परेको त छैन माइतीको बारेमा।
अच्छा,
तर यस्तो छोराले नै हेर्छन् भन्ने कुरामा मलाई त्यति विश्वास लाग्दैन। कतिपय छोराहरू नै लत्याएर हिँडेको पनि देखिन्छ, तर हामी कहिलेकाहीँ आएर पनि बुवा मम्मीलाई राम्रोसँग हेर्न सक्छौँ, त्यही खुसी लाग्छ।
हो।
तर छोरा भएनन्, अभावको केही लाग्दैन, हामी बहिनी बहिनी भएर पनि टिको लाउन सक्छौँ भन्ने लाग्छ। तिहारमा पनि त्यस्तो लाग्दैन हामीलाई।
त्यस्तै हो, अब जे आफूमा छैन त्यही कुराको आवश्यक खट्किरहेको हुन्छ, त्यो कुरा भयो भने खासै वास्ता हुँदैन।
हजुर
जुन भाइ अथवा दाइ भएको भए कस्तो राम्रो हुन्थ्यो भन्ने त्यो नभएको कारण मात्रै त्यस्तो आवश्यकता भएको हो।
हजुर
साँच्चीकै भएको भए अब हामी हेर्ने गरेका छौँ, कति छोराले बुवालाई हानिरहेको हुन्छ, कति छोराले आमालाई लत्याइरहेको हुन्छ, त्यो समाजमा विद्यमान नै छ।
हजुर
तर तपाईँले अब भाइको महसुस अलिक कमी जस्तो नमान्नु होला, किनकि टिका भनेको छोरी भए पनि छोरा सारा काम गरिरहेको छ होइन, यसमा खुसी हुनु तपाईँ।
हजुर हजुर। त्यसमा चाहिँ बरु टिका नै कहिलेकाहीँ फुपूहरू बुवासँग टिको लाएर बस्दाखेरि यो चाहिँ रोएर अलि एकतिर बस्ने गर्थ्यो। तर मलाई चाहिँ त्यस्तो कहिले पनि भएन र बहिनीहरूमा पनि साइली कान्छीलाई पनि त्यस्तो अनुभव भएको जस्तो लाग्दैन। खै मनमा त अब के छ।
टिका अलि धेरै सोच्ने बानी छ, त्यही भए हुनाले अलि मन दुखायो होला।
हजुर, चारैतिर टिकालाई हजुर मन दुखाउँछ छिटै।
सबै कुरा उसले नै हेर्नुपर्छ। ठिकै छ, अब पारिवारिक कुरा यस्तै नै हो। लगभग मोटामोटी सबैले जान्नु भएको छ। तपाईँलाई हामी जस्ट अब टिकाको दिदी, टिकाको बहिनी कस्तो होला भन्ने धेरै जिज्ञासा गर्नुभएको थियो, तपाईँलाई पर्दामा देखाउन पायौँ, अचम्मै खुसी पनि लाग्यो। अनि टिका त अहिले एकदमै देशदेखि विदेश, हामी काठमाडौँबाट यहाँ आउने क्रममा पनि खाना खाने ठाउँमा होस्, गाडी चढ्ने ठाउँमा होस्, गाडीबाट झर्ने ठाउँमा होस्, ए टिका सानो होइन र धेरै कुरा गर्नुहुन्थ्यो होइन अपरिचित मान्छेले।
हजुर,
तर गाउँतिर धेरै हुनुहुन्छ, पछाडि हुनुहुन्छ, यता अन्टीहरू हुनुहुन्छ, कतिको कुरा गर्छन् गाउँतिर टिकाको बारेमा?
धेरै कुरा गर्छन्, हामीलाई पनि धेरै खुसी लाग्छ। अब पर्दामा देखिने मान्छे कस्तो हुन्छ होला, यस्तो धनी धनी मात्रै महलमा बस्नेहरू मात्रै कलाकार हुन्छन् होला जस्तो लाग्थ्यो हामीलाई पहिले। अहिले हाम्रो बहिनीलाई पर्दामा देख्न पाउँदाखेरि खुसी लाग्छ, त्यही भिडियो नै हेरिरहँ जस्तो लाग्छ। र बहिनीसँग सँगै गाउने कलाकारहरूलाई पनि यहाँले त हाम्रो बहिनीसँग गाउनु भएको थियो भनेर हामी चासो लाग्छ, चासो दिन्छौँ, हेर्छौँ।
जसो नसोचेकै भयो है।
हजुर
टिका सानो यहाँसम्म आउनुमा त तपाईँहरूको पनि धेरै साथ सपोर्ट भयो होला है, तपाईँले पनि गाउनुहुन्छ होला, ऊ बहिनीहरूले पनि गाउनुहुन्छ होला कि टिकाले मात्रै हो गाउने?
हजुर। त्यस्तो अब टिका मात्रै अघि सरेको त हामी त बच्चै हुने बेला अलिअलि घरमा गुनगुनाउने त हुन्थ्यो, त्यसरी अगाडि कार्यक्रमहरूमा भाग लिने गाउने। पहिले त गऱ्यो, पढ्ने बेलामा त गऱ्यो, तर धेरै वर्ष भयो छोडेको।
होइन, भाग लिएको।
त्यही हो, अब टिकाको पेसा नै अब गीत सङ्गीत भइसके पछाडि धेरै अगाडिसम्म शिखर चुम्न सफल हुनुभएको छ।
हजुर
तपाईँहरूको अब पारिवारिक त्यति बेला त अलि अगाडिको समयमा काठमाडौँ जानुपर्छ त्यस्तो पनि भएन होला, त्यो अवसर पनि पाउनु भएन होला।
हजुर हजुर।
जुन स्कुल पढ्ने क्रममा टिकाले भन्ने गर्नुभएको थियो, मेरो दिदीले पनि गाउनुहुन्छ, मिठो गाउनुहुन्छ, भाग लग्नुहुन्थ्यो भन्नुहुन्थ्यो, त्यो कुरालाई सम्झेर यसो छोटो सुनाइदिनुहुन्छ?
3 पटक हजुर, मैले 3 पटक भाग लिएर आएको। हजुर,
धेरै जिज्ञासा गर्नुभएको छ, टिकाको आवाज धेरै सुन्नुभयो
प्रयास गर्छु, अब त्यसरी अगाडि त गाइएको छैन।
हुन्छ। ल हेर्नुहोस्, टिकाको आवाजमा त धेरै सुन्नुभएको छ, अब आफ्नै टिकाको दिदीको आवाज पनि तपाईँले सुन्ने अवसर पाउनु भएको छ। हुन्छ, त्यो पुरानो कुरालाई सम्झिएर।
बहिनीको छेउमा छु, बहिनीको छेउमा छु, लाग्छ मलाई माछी हुलिउमा छु, डाँडैको बतासैले, हाय मेरो काले बौलाउनै थाले म त मायाको अतासैले। यति नै।
सबै ल्याउ ल्याउ गरेको
म त काली बौलाउन थालेँ मायाको हताशैले।
मैले कसरी गरेँ?
तपाईँ पनि अवसर पाएपछि टिका सानो जस्तै बन्नुहुन्थ्यो जस्तो लाग्यो तपाईँको यो शब्द है, भर्खरै सिर्जना गर्नुभएको शब्द, यति राम्रो बहिनीको छेउमा छु है।
हजुर
मिठो आवाजमा गीत सुनाइदिनु भयो, धेरै धन्यवाद छ दिदी तपाईँलाई।
हजुर
तपाईँको बारेमा पनि धेरै कुरा हाम्रो टिका सानोले मसँग गर्नुहुन्थ्यो, धेरै सेयर गर्नुहुन्थ्यो। हामी फुर्सद हुन बित्तिकै हामी दुई भाइ पनि यसरी नै, जसरी अहिले धेरै टिका सानो भन्न बित्तिकै यस्ता सानोदेखि यस्ता मान्छेसम्म पछि लागेर आउनु भएको छ होइन।
हजुर हजुर
यिनी कुरा हामीले गर्थ्यौँ, मलाई कल्पना लाग्थ्यो यस्तै हुन्थ्यो होला जस्तो महसुस गरिरहेको थिएँ मैले। अहिले यसरी पछ्याउनु हुँदो रहेछ, धेरै हुनुहुन्छ टिका सानो घरमा आयो भन्दै आउनेहरू, लर्को बच्चादेखि ठुलो उमेरसम्म पनि हुनुहुन्छ।
माथि दाङ खिच्दा तल हेर्ने तत्तिरी दाङ साइला जुन गरे भन्ने कि हामीले पहिलो दाग आउँदा।
जुन यो गाउँको परिवेश, यो गाउँको वातावरण र यो गाउँले जन्माएकी चेली सबैले गाउनुहुन्छ होला, उहाँकै प्रेरणाबाट पनि टिका सानोले यसरी गाउने हुनुभएको छ होला। विशेष गरी लाइभ दोहोरी यति राम्रो हान्नुहुन्छ टिकाले।
हजुर।
कस्तो छ टिकाले कुनै सङ्घ संस्थामा सिकेर यतिको गाउन सक्ने भयो कि उहाँहरूकै काखमा बसेर उहाँहरूले गाएको सुन्दै यस्तो यतिको गाउन सक्नु भएको हो?
टिकाले कुनै त्यस्तो सङ्घ संस्थामा सिक्ने अवसर अब त्यस्तो पाएन, पैसा तिरेर। यो त यस्तै विद्यालयबाट सरहरूले जस्तो कुनै प्रोग्राममा उसले भाग लिई अगाडि हुँदा हुँदा यसले गाउँछ है भनेर नजरमा परी त्यस्तै गर्दा गर्दै विद्यालयबाट नै अघि बढ्दै गई, आफै सङ्घर्ष गरेर नै मेरो बहिनी यो ठाउँमा पुगेको हो भन्छु म त। हाम्रो आर्थिक अवस्था कमजोर हुँदा हुँदै पनि आफ्नै सङ्घर्ष गरेर रुँदै हिँडेर भए पनि आफूले दुःख गरेर यो स्थानमा पुगे।
हो।
तर हामी धेरै खुसी छौँ, हामीले धेरै सहयोग गर्न नपाए पनि अघि बढ भन्ने सल्लाहसम्म दिने बाहेक हाम्रो अरू केही नै उपाय थिएन। सबैले त्यही नै
त्यस्तै हो दिदी, अब सुख दुःखपछि सुख अवश्य पनि सुनिश्चित छ।
हजुर
सायद अब टिकाको त्यस्तो अभावका दिनहरू
हजुर।
सकिँदैछ हामी जहाँसम्म लाग्छ। दुःखपछि सुख र त्यो सङ्घर्ष निरन्तर गरेपछि नहुने केही पनि छैन। तर टिकाको बाल्यकालतिर जान्छौँ हामी, उहाँहरूसँगै कतिको छुची थियो टिका, कतिको रिसाउँथ्यो तपाईँहरूले भनिदिनुहोस् त। उसले त आफ्नो बारेमा राम्रो कुरा गरिहाल्छ नि। बहिनीलाई कतिको पिट्थेन नि?
रुन्दैन आन्टी,
पिट्दैन थियो, अलि अल्छी थियो।
पिट्दैन थियो। कस्तो काम गर्नमा अल्छी कि?
बहिनी
पैसा दिन्छु है साइली गर नि, यति पैसा दिन्छु साइली गरेँ भने मैले फेरि उधारो खान्थेँ नि त स्कुलमा, तिर्नलाई पनि हुन्छ भने खुसी हुँदै काम गर्थेँ, पैसा दिन्थेँ। अलि अल्छी स्वभावको थियो।
ए भनेपछि अब काम घरेसी काम गर्दाखेरि म यति पैसा गर्छु बहिनी गर भन्ने होइन, पैसा दिने, आफूले पैसा पाएपछि।
यस्तो सधैँ त्यस्तो हुँदैन थियो। जब तिहारहरू आउने बेलामा म भैलो खेल्न रातभरि दिनभरि स्कुलबाट भैलो खेल्न जाने, अनि आएपछि यहाँ घरमा फेरि धान काट्ने काम एकदम माछामाछ हुन्छ नि त त्यो बेला।
कहिले कसो
अनि त्यो बेलामा अब ज्यान एकदम गरुको भए हुने निद्राले, अनि त्यतिखेर चाहिँ मैले पैसा दिन्छु मेरो काम गरिदियो भन्थेँ।
अनि त्यति बेला कतिको अटेरी थियो त्यो टिकाले भनेको कामहरू बहिनीहरूले गर्थे कि?
एकदम काम त गर्थेँ, एकदम गर्थेँ भने एकदम मान्थेँ। मै हुँ अलि नमान्ने बरु घर आएपछि काम दिदीलाई मैले खासै टेर्दिनँ।
कतिको बहिनी बहिनीको झगडा पर्थ्यो नि घरमा कहिलेकाहीँ, हाना हान भन्ने भयो कि भएन अलि बच्चामा?
त्यस्तो
हुन्थ्यो कहिलेकाहीँ।
हानाहान गर्ने साइली र माइली पर्छ। यो काम नगर्ने। अब म त सबै व्यवहारिक नै सानैदेखि बुवा आमाको त्यस्तै दुःख भावनाले घरभित्रको कामहरू सबै जिम्मेवारीसँग गर्थेँ म पहिले। अहिले कान्छी बहिनीले गरिरहेको छ, त्यस्तै गरी मलाई पनि परेको हो त्यो। बहिनीहरूको लागि त मैले गरेँ घरको कामहरू गर्ने त, तर धेरै अलि अल्छीमा काम गर्ने अल्छी भए पनि अहिले चाहिँ एकदम जाँगरिले जस्तो गर्ने हामी काम गरेर त्यस्तै हो, काम गर्नेमै छौँ हामीहरू।
ठिकै छ। अब गाउँको परिवेश, गाउँले जीवन, अब काम नगरेसम्म साँझ बिहान माम नै पाक्दैन, सबैले बुझेकै कुरा हो। अब हामी अलि सिरियसतिर गयौँ जस्तो लाग्यो। दिदीले त गाइसक्नु भएको छ, साइली र कान्छी मध्ये कसैले गीत गाउँछ? ठिकै
साइलीले खासै गाउँदिन, यसले कान्छीले चाहिँ गाउँछ, कान्छीले गाउँछ।
गाउँछ के गाउँछ
ल
सबैले गाउनुपर्छ है अलिअलि।
कस्तो गीत गर्न मैले जान्दैन कि त्यस्तो टुक्का।
हुन्छ, ल अहिले कान्छीले गाउँछ है।
ल एउटा गीत गा। अनि
छोरी छोरी जन्माउँदा परिवारको हेलामा, छोरी छोरी जन्माउँदा परिवारको हेला, तिम्रो ठाउँमा अरू भए मर्थे त्यति बेला, आमा हाम्रैलाई बाँच्यौ तिमी, दुःखमै हाँस्यौ तिमी, छोरीहरूकै मुख हेरेर, आमा छोरीहरूकै मुख हेरेर।
भएको लोकप्रिय गायिका टिका सानुको कान्छी बहिनी हुमा गाउने कोसिस गर्दै हुनुहुन्थ्यो। आवाज पनि मिठो रहेछ, थोरै टुक्का मात्रै सुन्न पायौँ, उहाँले पुरै गाउनु भएन, आमालाई सम्झिनुभयो, सबै बहिनीहरू अन्टीहरू पनि रुनुभयो। हेरिरहनु भएको छ आमाले हेरिरहनु भएको छ। त्यही हो, आफूले यथार्थ पीडा भोगेको कुरा भन्दाखेरि अलि गह भरेर आयो, हामी सबै दुखी भयौँ एकैछिन। आमा त बाहिर हुनुहुन्छ, हामीलाई हेरिरहनु भएको छ होला। बुवा चाहिँ देखिन कहाँ जानुभएको छ?
बुवा काममा जानुभएको छ अहिले।
काममा जानु बेलुकी आउनुहुन्छ होला।
हजुर।
हुन्छ, हामीले बुवालाई पनि आउनुभएछ भने देखाउनेछौँ टिका सानुको बुवा कस्तो हुनुहुन्छ। यतातिर बजै हुनुहुन्छ, बजैको अवस्था यस्तै हो।
धेरै वर्ष भइसक्यो यस्तै हुनुहुन्छ, बुवा बिरामी हुनुहुन्छ, औषधि गरेर सन्चो भएन, अनि यस्तै हुनुहुन्छ। अब हामीले यस्तै स्याहार गरिरह, बहिनीले गराउँछ।
विशेष बहिनी है, अब बेला बेला दिदीहरू आउँदा गर्नुहुन्छ होला।
रुनु मात्रै सबै चिज होइन, आफूलाई सम्हाल्नु। अब रुने दिन पनि गइसक्यो। टिका सानो अब नरुनु है दिदी इन्टरभ्यूमा भन्ने बहिनी आज आफै रुनु भएको छ, कस्तो हुँदो रहेछ कान्छी? मलाई पनि एकदमै गाह्रो भइसकेको छ, उहाँको आँसुले अलि बोल्ने आवाज नै रोकिरहेको अवस्था छ। ठिकै छ, अब दुःखपछि सुख आउँछ, मैले बारम्बार भनिरहेको छु। टिका पनि आफै बुझ्ने मान्छे, टिका नै रोइदिएपछि अब दिदी बहिनीलाई कसरी?
यस्तो हो, अब म त जहिले पनि रुन्थेँ, एक्लै हुँदा पनि रुन्थेँ, किनकि यो जुन छोरा र छोरी बिचको विभेद छ यसले हामीलाई धेरै पीडा दिएको हो। त्यसकारण उसले पनि ठ्याक्कै त्यही गीत गाउनलाई अनि सबैका आँखा रसाए।
तर दाइ जानुपर्छ है हाम्रो घरमा अनि रमाइलो गर्नुपर्छ भनेर आउँदाखेरि भने जस्तो त नहुँदो रहेछ है।
मैले यस्तो रुने त सोचेकै थिएन आज। खास गरी अब सबै दिदीबहिनीहरू आन्टीहरू भेट भएको बेलामा एउटा रमाइलो होला भन्ने सोचेको थिएँ, तर भएन।
रुने होइन कि नरुने?
त्यस्तै हो, अब आमाको अभाव खट्किरहेको छ, आमा पनि छिटै फर्किनुहुन्छ होइन। झन् आमाले हेर्दै गरेपछि कति रुनु होला आमालाई त्यस्तो।
अब आमा पनि छिट्टै आउँदै हुनुहुन्छ। आमालाई सम्झेर भन्दा पनि हामी त्यही अब हाम्रो आमाले छोराको अभावले गर्दा खेप्नु परेको दुःखहरू सम्झेर रोएको। आन्टी पनि रुनुभयो धेरै।
यस्तै हो जिन्दगीमा, अब सोचे जस्तै अब केही न केहीको चिन्ता, केही न केहीको दुःख त सबैलाई पर्छ नै होइन। अब कसैलाई अब हरेक किसिमको अब पिर त छ, तर त्यो भोग्ने स्टाइलहरू फरक फरक छ, त्यो सबैले चिन्तन गर्ने कुरा हो। तर टिका सानोमा पनि अब यस्तो दुःख छ, तर पनि अब हामी दुःखलाई बिस्तारै चिर्दै सुखतिर लम्किनुपर्छ।
हजुर।
कुराकानीकै क्रममा निरन्तर जान चाहन्छौँ। अब जुन भर्खरै मात्र यो नसोचेकै वातावरण सिर्जना भयो, सबैका आँखा रसाए होइन। मलाई लाग्छ थोरै दुःख थियो त्यो आँखाबाट बगेर गइसक्यो। यस्तो अवस्थामा जुन अहिले त हामी क्यामेराको अगाडि छौँ, दसैँ तिहारमा पनि अब मम्मी बाहिर जानुभएको पनि कति वर्ष भयो?
अब साउनमा 3 वर्ष पुग्छ।
3 वर्ष। मम्मीको अभावकै कारण होइन बहिनीले त्यही गीतको उठान गरेर सबैको आँखा रसाए। तर दसैँमा तिहारमा पनि यस्तै हुन्छ जस्तो लाग्यो मलाई त।
हुन्छ, प्राय दसैँ तिहारमा त्यति खुसी हुँदैनौँ हामी। दिदीहरू आइसकेपछि चाहिँ खुसी लाग्छ, नत्र उ र म मात्रै भयौँ भने दुःख लागिरहन्छ।
कसरी सम्हालिनुहुन्छ? दिदीले सम्झाउनुहुन्छ?
नै दिदीहरू आइसकेपछि हामी रुँदैनौँ, किनकि यिनीहरू आइसके दिदी ऊ आयो भने अब आमा आए जस्तै लाग्छ नि त।
हजुर, म चाहिँ मलाई नै आमा जस्तो मान्छन् उनीहरू।
अनि एक्लै हुँदा चाहिँ रोइरह भए पनि उनीहरू आएपछि भुल्छौँ, फेरि उनीहरूलाई आँसु देखाउँदैनौँ।
कति बाठो। अनि अब यसरी त जीवन जसोतसो त कटिरहेको छ। अब पढाइ लेखाइ पनि अब टिकाको त लगभग थाहा पाइसक्नु भएको छ है।
हजुर,
बहिनीहरू दिदीहरूले कति पढ्नुभयो?
दिदीले आफै भन्नुहुन्छ।
म चाहिँ अब 9 को रिजल्ट आउने बेला मलाई बिहे गरिदिनु भएको हो आमाले। अब त्यस्तै भएर अब सानैमा एउटाको खुट्टा हात समातेपछि अब सजिलैले जिन्दगी काट्ले भन्ने भएर बिहे गरिदिनु भयो 14 वर्षकै उमेरमा। त्यसपछि एसएलसी पढाउँछौँ, एसएलसी गराउँछौँ भन्ने शर्तमा बिहे गर्नुभएको थियो।
हजुर।
एसएलसी गरेँ मैले, यहाँ 1 वर्ष माइती बसालिदिनु भयो, एसएलसी गरेँ। त्यसपछि म 5 वर्ष त्यत्तिकै घरमा बसेँ। अनि ठुलो नानी जन्मिसकेपछि ठुलो नानी अब 2-3 वर्ष भएपछि म फेरि क्याम्पस पढ्छु भनेर साइकल सिकेर घोराई क्याम्पस पढेँ। +2 सम्म मैले क्लियर गरेको छु।
हजुर। दिदीले पढाइरहनु भएको छ अहिले त, अब पढ्नुभयो, अहिले टिचिङ पनि गर्नुहुन्छ के अरे है?
हजुर।
यता साइलीले कतिसम्म पढ्न सक्यो?
SLC pass.
एसएलसीसम्म। कान्छीले चाहिँ अहिले 12को परीक्षा दियो है।
हजुर,
नानी परीक्षा कस्तो भएको छ?
ठिकै भएको छ।
राम्रै भएको छ। उता छेउमा आन्टी हुनुहुन्छ हाम्रो मम्मीको बहिनी है।
हजुर।
आन्टीले पनि केही भनिदिनुहोस् न छोरीहरूको लागि। अनि दिदीले पनि हेर्नु भएको छ विदेशबाट, के भन्न चाहनुहुन्छ?
अझै अझै राम्रो होस् अनि उसको बारेमा धेरै धेरै। अनि अब हामीलाई अब टिका सानो भनेपछि अब आफ्नो मान्छे अगाडि गएको छ भन्दाखेरि धेरै खुसी लाग्छ। केही गर्न सकेका छैन उसको लागि, र पनि आफ्नो मान्छे अगाडि भएपछि धेरै राम्रो भएको छ। अनि अरूले पनि टिका सानो अनि भनेर सबले हेर्नुहुन्छ, मलाई त्यही खुसी लाग्छ।
अनि दिदीले पनि हेरिरहनु भएको छ, तपाईँको दिदी है, टिका सानुको आमा, उहाँलाई के भन्नुहुन्छ?
हजुर हजुर, मेरो दिदी उहाँले अब यस्तै हो, आफ्नो घरायसी दुःखको कारणले बाहिर हुनुहुन्छ, नत्र भने आफ्नै गाउँघरमा सबै बस्न पाए भए रमाइलो हुन्थ्यो होला। अनि अहिले बाहिर हुनुहुन्छ। अनि त्यस्तै अब छोरीलाई अब केही सोच्या गराउँछु भनेर जानु भएको छ। घरको आफ्नो बाध्यता त्यस्तै हुन्छ, सबै महिलाहरूलाई राम्रै हुन्छ घरमा भन्नु पनि छैन। अब छोरा नहुने, छोरा हुने महिलाहरू पनि जानुभएको छ, विदेश गएर कमाउनु भएको छ। अनि अब सोच्नलाई त अब आफ्नो जे छैन त्यही खोज्न धेरै आवश्यक पर्छ। अनि तर अब आफ्नो जीवनमा भएपछि हरेक कुरा नभए अनुभव हुन्छ। अब छोरा नभएर विदेश गया भन्ने त्यो पनि होइन। अब छोरा हुने पनि कति महिलाहरू विदेश जानुभएको छ, दुःख गर्नुभएको छ। अनि धेरै अब छोरी हुनेलाई बरु राम्रो छ, छोरा हुनेलाई कसैलाई धेरै दुःख पनि छ। छोराहरूले कति नराम्रो शब्द गर्नुभएको छ आमाहरूलाई, बरु छोरीको मन धेरै काटिन्छ आमामाथि। अनि छोरा भन्ने कुरा यस्तै हो, कसैले अब एउटै घरमा भयो भने, एउटै छोरा भयो भने अलग्गै बस्नु भएको हुन्छ। अनि त्यस्तो देख्दाखेरि नराम्रो लाग्छ, छोरीको मन त आमामा धेरै काटिन्छ हरेक कुरा। अनि आमा भन्ने हुन्छ।
त्यसमा पनि अब बाहिरबाट हेर्नु भएको छ, त्यस्तो अभागी नठान्नु होला, धेरै भाग्यमानी हुनुहुन्छ।
होइन होइन, त्यस्तो अभागी ठान्दैनौँ हाम्रो दिदीलाई धेरै भाग्यमानी ठान्छौँ। अहिले झन् यस्तो छोरी पाउनु भएको छ।
यस्तो टिका जस्तो आमा, यस्तो बुझ्ने दिदी हुनुहुन्छ भने जस्तो छोरीहरू छन्, कान्छी पनि उस्तै ज्ञानी छ, यति सानो उमेरमा यस्तो व्यवहारिक घर चलाएर बसिरहेको छ, एकदमै भाग्यमानी हुनुहुन्छ।
अनि हजुर
तपाईँ त्यहाँ बसेर नरुनु होला, तपाईँको यो आग्रह पनि छ आमालाई। यता पछाडि फुपूलाई देखिरहेको छु।
हजुर।
मैले पनि राम्रै सोचेको छु। सबैले टिका सानो टिका सानो भन्छन्, अनि त्यो गर्दा आफूलाई धेरै खुसी लागेको छ।
टिका सानोभन्दा अघिल्लो पुस्ता त तपाईँ हो के अरे यो घरको है, कस्तो थियो त्यति बेला, के गर्नुहुन्थ्यो?
फुपू नसमाउनु, मैले समाइदिन्छु, बोल्नु।
ठिकै थियो, त्यस्तो थिएन।
तपाईँले गीत गाउनुहुन्थ्यो बैंसको पालामा,
नाइ, उतिखेर अलिअलि कहिले कहिले त गिदाइन्थ्यो, त्यही पनि।
कस्तो खाले गाउनुहुन्थ्यो? थोरै एक टिका गुनगुनाइदिनु त।
एकपल्ट काफल खान गयो, काफलको बुटामा चढ्नभरि सकिन्न थियो, केटासित दोरीभरि गाइन्थ्यो अलिअलि।
कति रमाइलो कुरा गर्नुभयो, कस्तो गीत गाउनुहुन्थ्यो ल ल भन्नुहोस् त,
बिर्सिसक्यो अब त।
सम्झिनुहोस् त एकचोटि,
अहिले त्यत्रो 13-14 वर्षमा हो गीत आएको, अहिले अब कति वर्ष भइसक्यो।
एउटा थोरै गाइदिनु न।
थोरै गाउनुहोस् त।
नाइ सक्दिनँ अब त। अब त बरु तिमीले गर्दा गीत सुन। हिजो त्यहाँ बेल्लो बसेको थियो छोराको कोठामा, अनि ठुलो छोरा त्यहाँ बेल्लो छ, त्यहाँ यसैको गीत हेरेको हेरै हेरेको हेरै कस्तो नअगाएको यो भदैनको गीत सुनेर भन्छ बुहारीले।
हजुर।
फेरि हेरी हेरी आज त फेरि यो यहाँ आउनु रहेछ, अनि धेरै खुसी लाग्यो फेरि।
अब त्यही हो, टिकाको गीत नसुन्ने त सायद बिरलै होला। जो पनि अब गीत सङ्गीतभित्र हुनुहुन्छ सबैले टिका सानो भनेर चिन्नुहुन्छ, टिकाले गाएको गीत मन पराउनुहुन्छ। फेरि हामी गीतकै कुरा उठ्दाखेरि हामी अर्को गीत सुन्छौँ, दिदीले गाउनुहुन्छ। आज टिका सानोलाई गीत गाउन दिएन मान्छेले नभन्नु होला, टिका सानोले पनि गाउनुहुन्छ, धेरै गीत पनि गाउनु भएको छ, तपाईँहरूले सुन्नु भएको छ। आज दिदीको आवाजमा फेरि अर्को गीत सुन्छौँ, त्यसपछि टिका सानोले गाउनुहुन्छ।
रुँदा रुँदै लाइसके हार खाना खोलम क्या हो आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, ए पापी सहरमा हो मेरो माया हरायो। हस्।
त्यही हो, अब घर परिवार नै सङ्गीतमय बनेको छ। मिठो गीत गाइदिनु भएको छ, विष्णु माझीले गाउनुभएको गीत होइन नि यो?
हजुर, विष्णु
यो पापी सहरमा मेरो माया हरायो, दिदीले राम्रो गाउनुभयो, दिदीको छोरीले पनि गाउनुहुन्छ अरे भन्ने सुनेको थिएँ। खै यता अगाडि आऊ त नानी,
गीत गाइदिन्छु नि यता देखेर
अहिले त सानो।
कुन गीत गाउने?
बाबा तिमी कहाँ गए बसेका छौ, कि कसैका माया जालमा फसेका छौ? न साथमा बाबा छन् न जुनेली रात, औँसीको रात सरी भो बाबा तिम्रो साथ।
ओहो, औँसीको।
कहाँबाट सिकेको होला?
यो हाम्रो धनगढीको एकजना बहिनीले यथार्थ पूजा देवकोटाले यथार्थ आफै लेखेको गीत थियो, रेकर्ड पनि गर्नुभयो।
पूजा देवकोटाले
उसको बुवाको अभावमा उसले बुवालाई खोज्दै गरेको गीत हो नानीले। ओहो, बुवा कहाँ हुनुहुन्छ
बोल्नु त
नानी?
घर हुन्छ प्युठान जाम्बा।
प्युठान जानुभएको छ अहिले। कतिमा पढ्छ हौ?
उता हेरेर बोल न सानो, उता हजुरआमाले
दुईमा।
दुईमा।
हेर्नुहुन्छ नि विदेशबाट।
बाबाले मम्मीले, बाबाले धेरै माया गर्नुहुन्छ कि मम्मीले?
दुईटैले।
दुइटैले गर्नुहुन्छ। अनि दिदीलाई माया लाग्छ कि मम्मीको तिमीलाई भन्नु त?
मम्मीको।
मम्मीको लाग्छ। दिदीलाई धेरै माया गर्नुहुन्छ कि तिमीलाई बाबाले?
बाबाले। मलाई।
मलाई बाठी। गीत गाउनु कसले सिकाएको, मम्मीले कि आन्टीले?
आफै।
आफै हो। नानी तिमीलाई सबैभन्दा धेरै मम्मीको माया लाग्छ कि माइली आन्टीको, साइली आन्टीको, कान्छी आन्टीको, कसको माया लाग्छ?
मैले।
माइली आन्टीले यता पनि पैसा दिएर मलाई माया गर भनेको त
होइन नि?
होइन नि?
टिका आउने पनि म पनि चाहिएन।
वर्षा मायाले टिका सानोले डल्लो भन्नुहुन्छ। टिकाको पनि छोरी, दिदीको छोरी मिठो गीत गाइसक्नु भएको छ। टिकाले अब जीवनमा गरेका धेरै दुःख सङ्घर्षका कुरा त धेरै ठाउँमा गरिसक्नु भएको छ, तपाईँले त्यताबाट पनि जानकारी पाउनु भएको छ। आज हामी अहिले रमाइलो रमाइलोतिर जाऊँ भन्दाखेरि पनि अब खुसीका आँसु भन्नुहुन्छ दिदीहरूले। टिकाले यही सेरोफेरोमा, यही वन पाखामा, यही आँगनीमा नाच्दै गाउँदै घाँस दाउरा गर्ने क्रममा उसका बचपनका साथीहरू पनि संजोगले भेट भएको छ। यता के अरे मैना
हो, मैना रोका
रोका। अनि साथीसँग ऊ साथीले पनि गीत गाउनुहुन्छ होला नि होइन? यस्तो गाउने साथी भएपछि त
गाउँछे, एकदम गाउँछे। ऊ पहिला चाहिँ आधुनिक प्रेमी हो, अनि एक दुई ठाउँमा सँगै नाच हेर्न बसियो, ऊ पनि जान्थे मसँगै, हामीसँगै। अनि हामीले दोहोरी गाएको सुन्दाखेरि उसलाई पनि दोहोरीमा रस परेर आजभोलि आधुनिकभन्दा दोहोरी धेरै सुन्छे।
सुन्ने मात्र कि गाउने पनि गर्नुहुन्छ मैनाजीले?
गाउँछे पनि आजभोलि त।
हाम्रो टिकाको बचपनको साथी होइन, बाल्यकालको सँगै घाँस दाउरा गर्दैको।
उमेरले त मभन्दा धेरै कान्छी छ ऊ। मेरो उसको दोस्ती हो स्पेसल, उनीहरू दुईटा साथी हो।
उसले अर्को साथी रोजेर गएपछि
ऊ गइसकेपछि फेरि ऊ मसँग साथी गरेको।
ठिकै छ। मैनाजीको आवाजमा पनि सानो यसो गीत सुनौँ न त है।
हस्,
मलाई धेरै गाउन त आउँदैन, त्यही पनि टिकाले भनेपछि गाइदिन्छु। तिम्रो फोटो हजारको नोटमा होस्, तिम्रो नाम संसारकै ओठमा होस्, जय जय होस्, जय जय होस्, तिम्रो जय जय होस्। थोपा आँसु नझरोस्, मै झैँ रुन नपरोस्, सानो तिम्रो जिन्दगी सुखमय होस्। हजारको नोटमा होस्, तिम्रो नाम संसारकै ओठमा होस्, जय जय होस्, जय जय होस्, तिम्रो जय जय होस्। थोपा आँसु नझरोस्, मै झैँ रुन नपरोस्, सानो तिम्रो जिन्दगी सुखमय होस्।
सानो तिम्रो जिन्दगी होस्, कति मिठो आवाज रहेछ
गाएको सुन्दा छुट्टै आनन्द लाग्थ्यो।
है।
उसले मलाई गाउन लाउँथे, मैले फेरि उसलाई गाउन लाउँथेँ। अनि कहिलेकाहीँ दोहोरी पनि खेल्थ्यौँ हामी विभिन्न परिवेशमा। अब कान्छीले हजुरले भन्नुभयो, कान्छीले
हाम्रो मैनाजीले गीत त गाउनुभयो,
मेरो बारेमा सोध्नु अरे त्यसलाई।
काट्नलाई।
मैनाजीले मिठो गीत गाउनुभएको छ, सानो तिम्रो जिन्दगी सुखमय होस्। मैनाजीको पढाइ लेखाइ र सानोको जिन्दगीको बारेमा चिन्ता गर्नुभएको छ। तपाईँको सानो कहाँ हुनुहुन्छ, तपाईँको पढाइ लेखाइ कहाँसम्म पुग्यो, मेरो जिज्ञासा मेटाइदिनुहोस् है।
पढाइ त अहिले इक्जाम दिएको हो 12 को, अरू त त्यस्तै।
12को इक्जाम दिनुभएको छ। अनि सानो तिम्रो जिन्दगी सुखमय होस्, को सानो? टिका सानोलाई भन्नुभयो कि अरू आफ्नै सानो?
हजुर, टिका सानोलाई नै भनेको मैले।
टिका सानोलाई बुझ्दा कसरी बुझ्नुहुन्छ तपाईँ?
टिका सानोलाई अब बुझ्ने राम्ररी कस्तो
जस्तो सँगै घाँस काट्न जाँदा गीत गाउन जाँदा हुन्छ नि, मैले त्यसको भन्दा ठुलो भारी ल्याउनु पाए हुन्थ्यो हुन्छ नि, त्यस्तो डाहा।
हजुर होइन, त्यस्तो डाहा कहिल्यै भएन।
भारी हालिदिन्थे उता, एकदम सिपालु छे, भारी बनाइदिन्थे मेरो। मैले अलि जान रेल बाटोमा रेल लिने भारी पार्थेँ, अनि उसले चाहिँ मिलाएर
मिलाएर हालिदिन्थेँ भारी।
काम गर्न पनि सिपालु, यस्तो मिठो गीत गाउने टिका त्यहाँ पुग्दा किन गाउँमै बसिरहनु भएको
अब त्यस्तै भयो।
है?
हजुर
चासै नभएर त होइन।
होइन, त्यस्तो त अब लोकदोहोरी खासै आउँदैन थियो पहिला, अनि त्यही भएर पनि हो। अब टिकासँग साथ लाग्दा लाग्दै हल्का
त्यति वर्षपछि बचपनासँगै मेलापात गरेकी साथी आज गाउँमा धेरै समयपछि आइपुग्दाखेरि टिकालाई केही भन्नु छ?
त्यस्तो केही भन्नु त छैन, अब भनेर पनि केही साध्य छैन नि। अब सबै टिका जस्तो राम्रो मान्छेलाई म के भन्न सक्छु र, अब उनी राम्रो मान्छे हो, अब त्यस्तो त केही भन्नु छैन। टिका आइन् आज मलाई धेरै खुसी लाग्छ। मैले बिहान मात्रै सुने हो टिका आउने हो भनेर, घरमै मेरो आमाले भन्नुभयो हो, अनि त्यही भएर एकदमै खुसी लाग्यो। अनि फेरि आएर कान्छी बहिनीलाई सोधेँ टिका आउनु लाग्छिन् र भनेर, अनि अँ आउनु लाग्छ भन्दाखेरि धेरै खुसी लाग्यो। अनि त्यही भएर म दगुरा दगुर टिकालाई भेट्न आएँ। अझै गएको छैन, दिउँसै आएको, अझै गएको छैन। 5 बजी कति उनीहरू गइसक्यो, केही सक्दैन बोल्न भोलि।
ठिकै छ, तपाईँलाई पनि धेरै धन्यवाद छ। आज यस्तो संजोग मिल्यो, यस्तो संजोग जुर्यो है।
हजुर।
टिका तपाईँ बच्चाको साथी, अहिले बच्चाको माया पनि फेर्नुभयो, धेरै खुसी छौँ हामी। मेरो बहिनीको साथी, अब मेरो पनि आफ्नै बहिनी भनौँ तपाईँलाई होइन। उता आन्टीलाई पनि यसो आफ्नो वयस उमेरको यसो गीत सुनाइदिनुहोस् त, हामीलाई पनि सुन्न मन लाग्यो।
सुनाइदिनु।
आन्टीले त कहिल्यै गाउनुहुन्न,
पुरानो भाका गाउनुहुन्न?
नाच्ने पनि होइन गाउने पनि होइन आन्टी त, हेर्ने सुन्ने भरि गर्नुहुन्छ।
गाउनुहुन्छ आन्टी?
मैले सुनेकै छैन आन्टीले गाएको कहिले।
आफूले त्यस्तो काफीको बुट्टामा तन्नेरसित गीत गाउँथ्यौँ भन्ने मान्छेले नगाउने।
अनि मेरो बुहारी पनि छन् पछाडि, बुहारीले गाउँछन् कि आन्टीको बुहारी पनि छन् भुइँमा। गाउन आउँदैन, अब कान्छीले गाउँछ।
ठिकै छ। अब टिका सानुको धेरै विश्वव्यापी रूपमा चर्चा छ, टिका सानुलाई देख्न पाए हुन्थ्यो, भेट्न पाए हुन्थ्यो भन्ने त कैयौँ हुनुहुन्छ। यहाँ पनि गाउँमा यता क्यामेरा अगाडि यति क्यामेरा पछाडि पनि धेरै हुनुहुन्छ।
हे धेरै पछि कान्छी प्यारी बहिनीसँग भेट भो, धेरै पछि कान्छी प्यारी बहिनीसँग भेट भो, ए हिजोदेखि भात खाथेन खाए जस्तै पेट भो, ढाटे भमरी कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन।
फेरि स्टेप दिने।
कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त
तर अहिले नानी बस भनेर त अहिले टिप्न पर्छ।
ए नाच्न जाऊ कि चित्र नाच त
लालुमै किन होला कसैको
त्यो
ग्यास।
लाउँदैन, ए तिम्रो जति माया त ए बहिनी किन होला कसैको लाउँदैन।
माया गाँसोले टिपिदिन्छ जहिले आइज नानी यहाँ भनेर।
हे आमा जस्तै अन्टी छेउमा साह्रै खुसी लाग्छ, हे आमा जस्तै अन्टी छेउमा साह्रै खुसी लाग्छ, मलाई पनि छेउमा दिदी कति खुसी भएको छ, ढाँटे भमरी जाम कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन, कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन।
साइडले मात्र गीत हान्ने कि नि।
हे दुःख सुख यही हो बहिनी जिन्दगीमा सजाऊ, दुःख सुख यही हो बहिनी जिन्दगीमा सजाऊ, ए लपर्या भा मलाई भन भागी पहिला नजाऊ, ढाँटे भमरी जाऊ, कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। हे किन त्यस्तो अप्ठ्यारोमा पार्यौ तिमीले अहिले, किन त्यस्तो अप्ठ्यारोमा पार्यौ तिमीले अहिले, ए त्यस्तो दिनको कल्पना नि गर्या छैन मैले। ढाँटे भामरी जाम कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन।
तिम्रो टोयलेट किन यस्तो गन्ना छ बाबुनी? नाच्चे भाँची जान्छ क्या सास।
हे जति सुकै चढे पनि जवानीको रस, जति सुकै चढे पनि जवानीको रस, ए आमाको त्याग सम्झ्यौ अनि खुसी हुँदै बस। ढाँटे भामरी जाम कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। ए तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। हे जताततै तिम्रै चर्चा खुसी हुन थाल्छु, जताततै तिम्रै चर्चा खुसी हुन थाल्छु, ए कान्छी छोरी म त घरकी बाउआमालाई पाल्छु। ढाँटे भामरी जाम कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन।
कराइजी हुमा पनि
कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन।
पर नहुनेको त गहिरो गइहाल्छ, गहिरो गइहाल्छ, पर नहुनेको त गहिरो जान्छ।
देख्यौ
हे ज्ञानी अनि असल बनी राम्रो नाम लेखा, ज्ञानी अनि असल बनी
कति आउन लाग्दो बोल। अँ लिन्न होला, अमन छुट्छ। दे
तर
राम्रो नाम लेखा, ए छोरी भनी हेला गर्थे छोरो बनी देखाऊ।
केही नभए पनि ठुलो धन।
ढाँटे भामरी जाम कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन।
किन दुइटा चल्ला फेरि किन तुस्तो हिँडी हिँडिहाल नि क्या।
ए तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। हे दुःखदेखि डराउँदिन आत्मा साथ दिन्छु, दुःखदेखि डराउँदिन आत्मा साथ लिन्छु, ए छोरा चाहिने बाउआमालाई चेतावनी दिन्छु। ढाँटे भामरी जाम कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। हे हेर्ने मेरा दर्शकहरूलाई कुन्नी कस्तो लाग्थ्यो, हेर्ने मेरा दर्शकहरूलाई कुन्नी कस्तो लाग्थ्यो, मेरी बहिनी असल भन्ने मलाई पहिल्यै थाहा थियो।
ओहो, एउटै मात्र माया मैले।
ढाँटे भामरी जाम कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। ए तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। हे पारा छैनौ दुःख मानी एक्लै रुनी, पारा छैनौ दुःख मानी एक्लै एक्लै रुनी, ए तिमीहरूकै बहिनी बनु म त साथै छु नि। ढाँटे भामरी जाम कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन।
खाने
बहिनीले स्केल अलिकति चेन्ज गर्नु गरी उसलाई थाहा छैन अब सबै सुर तालहरू, त्यही पनि मिठो गाउँछ। म चाहिँ पहिलेकै स्केलमा गाउँछु, अलिक गाह्रो हुन्छ मलाई। उसको स्वर जहाँ पनि जान्छ, मलाई अलि सन्चो छैन। हे मेरो नाम सरगम रहोस् तिम्रो नाम सनम, मेरो नाम सरगम रहोस् तिम्रो नाम सनम, ए मनी तिम्रै दिदी बनु हरेक जनम जनम, ढाँटे भमरी जाम। कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन, तिम्रो जति माया पछाडि किन होला कसैको लाउँदैन।
मैना माया
हे टाढा हुँदा मनमा माया लाउँछ जाति विधि, टाढा हुँदा मनमा माया लाउँछ जाति विधि, ए बच्चा जस्तै ज्ञानी छौ के मेरा तिनटै दिदी, ढाँटे भमरी जाम। कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन।
चप्पल समातेर हात
हे आमा बनी घर धनी छौ बहिनी मेरी सानी,
के टाढो कस्तो
हे आमा बनी घर धनी छौ बहिनी मेरो सानी, ए तिमी जस्ती बहिनी पाउने हामी भाग्यमानी, ढाँटे भमरी जाम।
बहिनी ऐ त्यहाँ गएर बसेर दुःख हो कि।
कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन, ए तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। हे यही कुरामा गर्व गर्नुपर्छ साँच्चै मैले, यही कुरामा गर्व गर्नुपर्छ साँच्चै मैले, आमा टाढा भएको महसुस हुन दिनौ कहिले, ढाँटे भमरी जाम। कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन, ए तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन।
मेरो स्याहार क्या बसालिदिनु जाऊ न।
धन्यवाद, सकियो। दोहोरी जति गाए पनि सकिँदैन, बहिनीले जित्नुभयो मलाई।
यता हुनुहुन्छ तपाईँले रुचाइएकी लोकप्रिय गायिका टिका सानु, टिका सानुको बुवा हुनुहुन्छ, त्यसै गरी यता हजुरआमा हुनुहुन्छ, दिदी अनि आन्टी हुनुहुन्छ। बुवालाई स्वागत छ, नमस्ते। सन्चै हुनुहुन्छ?
सन्चै।
हजुरआमा नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते। आराम आराम बाबु।
आरामै हुनुहुन्छ है। अनि बुवा त दिनभरि कामको थकाइला होला है।
हजुर।
कस्तो लाग्छ यस्तो दुःख गर्नु भएको छ, छोरी त्यति माथि पुगिसक्यो, के छ हिजो आजका दिन कसरी बितिरहेछन् तपाईँको?
हजुर, के गर्ने, आफ्नो दुःख परिश्रम यस्तै गरिरहेको र के गर्ने, आफूले गर्नै पर्यो। र छोरीको राम्रो पनि भावना राम्रै होस् भन्ने सोच छ। हजुर।
तपाईँको विविध पारिवारिक कुरा त टिकाले हरेक इन्टरभ्यू अन्तर्वार्तामा भनिरहेको छ होइन, सबैले थाहा छ पनि। आज म विशेष गरी तपाईँलाई नै सोध्न चाहन्छु, छोरी यहाँसम्म पुगेको छ, खुसी हुनुहुन्छ, अझै छोरीले के गर्दै जस्तो लाग्छ?
हजुर, मेरो हिसाबमा त राम्रै उसमा लागेको छ, अब सोचे जस्तो गरेकै छ छोरीले भन्ने सोचमा छ, अझै पनि गरोस् भन्ने।
अझै विशेष गरी त अझै छोरी छोरी भए छोरा नभएर अलि पिरमा छौँ भन्ने कुरा सबैले बुझ्नु भएको छ। के लाग्छ तपाईँलाई, छोरो भइदिए हुन्थ्यो जस्तो लाग्छ कि नै ठिकै छ छोरी नै छोरा जस्तो हुन् जस्तो लाग्छ?
के गर्ने, सन्तुक हुनुपर्ने रहेछ दुनियाँलाई हेरेर, अब के गर्ने, सन्तुक हुनु पर्यो।
हजुर, खुसी हुनुहुन्छ। अझ टिकालाई आडैमा हुँदाखेरि आम दर्शकले हेरिरहँदा टिकालाई केही भन्नुपर्ने केही कुरा छ? टिकाले सुधार्नुपर्ने कुरा अथवा टिकाले गरिरहेका कुरा?
सबभन्दा मेरो छोरी नबिग्रियोस्, नराम्रो बाटोमा नहिँडोस्, राम्रो बाटोमा हिँडोस्, राम्रो प्रगति गरोस्। हाम्रो इज्जत सबै बुवा आमाको अनि बाउको अनि सबै बहिनीहरूको दाइ भाइहरूको नाम राखोस्, इज्जत राखोस्, हो कि होइन? हामीलाई त्यही राम्रो छ हजुर।
जसले पनि आफ्नो सन्तान त नराम्रो बाटोमा हिँडेको कसलाई पनि मन लाग्छ र है। ठिकै छ, गीत सङ्गीत गाउँदै हिँड्यो टिका गाउने क्रममा है यो त गाउने मान्छे राम्रो हुन्न, यो बाटोमा नलाग छोरी भनेर कहिले भन्नु भएन?
नाइँ, त्यो भनेको छैन मैले, त्यो भनेको छैन हजुर।
अहिले यति यो स्थानमा यो उचाइमा पुगिसकेपछि सपटो कि बच्चैबाट पहिला त गाउँमा नाच्दा गाउँदा त जानु दिनुहुन्थेन होला त्यति बेला?
हजुर थिएन, थिएन।
पहिला गाली गरेर नजा, जानुहुन्न, रातिमा हिँड्नुहुन्न भन्नुहुन्थ्यो।
त्यो त अब भन्नै पऱ्यो आफ्नो छोरीलाई त, हो कि होइन? भन्नै पऱ्यो नि।
सुरुवाती दिनमा त्यस्तो भने पनि अहिले जे होस् टिकाले म हाम्रो स्वच्छ छु, इमान्दार छु भन्ने छवि देखाइसकेको छ होइन। त्यो भावनाले अब चाहिँ विश्वास लाग्छ।
हजुर, राम्रै हिसाबमा हिँडोस्, राम्रै लाइनमा हिँडोस् हो भन्ने सोचाइ छ हजुर मेरो।
हुन्छ, त्यो कुरा अब टिकाले पनि आत्मसात गरिरहेको छ, धेरै व्यवहारिक भइसकेको छ। हजुरआमा, चारजना नातिनी मध्ये कसको माया लाग्छ?
सबैको बरोबर बरोबर लाग्छ बाबु।
बरोबर लाग्छ। नातिनी मात्रै हुँदा हो,
सबै मेरै नातिनी हुन् के र, कसैलाई कतै कसैलाई कतै होला र।
टिका यति आइज न।
त्यही त, कसैलाई काखा
जेठी माइली साइली कान्छी।
अनि यता छोरा हुनुहुन्छ अनि
मेरो छोरो ठुलो छोरो अलिकति रुन्छु बाबु, मेरो छोराको छोरो छैन।
तपाईँले कस्तो लाग्छ? हो,
के गर्ने हो र अब, भएनन् के र। ऊ दिदीहरूका 3 बहिनी दिदीका 6 भाइ छोरा छन्, बाँचेका छन्, यसका बाँचेनन्।
के लाग्छ, छोराछोरी बराबरै हो, छोरीले पनि छोरा जस्तै गर्न सक्छ भन्ने छ नि?
गर्छन् बाबा, कोहीले कोहीले त गर्छन्।
तपाईँलाई के लाग्छ, छोरा भइदिए नाति भइदिए हुन्थ्यो जस्तो लाग्छ?
लाग्छ बाबु, लाएर के गर्ने अहिले, कहाँ पाउने, खोजेर पाइन्न के र, सकेन के र बचाउन उहिला
छोरी भए यस्तो हुन्थ्यो, छोरा भए यस्तो हुन्थ्यो भन्ने लाग्छ?
लाग्छ। अब छोरा भए विदेश जान हुन्, बाउको कुम थाप्दा हुन् बाबु, अब सके पनि नसके पनि आफै लडेको छ त, छोरो भएको आजकल
हो, त्यस्तै हो। अब पहिलाको जमाना जस्तो छैन, जमाना धेरै फेरिसकेको छ। छोरा बराबर छोरी पनि हो, ऊ टिका छोराको जस्तै काम गरिरहेछ।
हो।
दिदीहरू अब आफ्नो आफ्नो व्यवस्था गर्नुभएको छ। तपाईँलाई पनि अब कान्छी हुमा नाति भइदिएको भए बल खेल्न जान्थ्यो होला, साथीसँग घुम्न जान्थ्यो होला, नातिनी भएर तपाईँलाई स्याहार गरिरहेको छ, त्यसमा खुसी हुनुहोस् है।
नातिनीले त गरेको थियो त बाबु, मलाई खान दिएछ। अहिले 3 वर्ष भयो आमा गएको, त्यसैले हो।
नातिनी
त्यसैले यिनीहरू त कहिले आउँछन् कहिले जान्, कहिले कसो आउँछन् जान्नु।
बाहिरबाट पनि अब तपाईँको बुवाको धेरै चिन्ता गर्नुहुन्छ उहाँहरूले होइन, अब आफ्नो व्यस्तताले बाहिर भए पनि होइन। अनि टिकाले गीत गाउने यत्रो ठुलो कलाकार भइसक्यो, टिकाले गाएको गीतहरू हेर्नु भएको छ, सुन्नु भएको छ?
सुने त सो बाबु, बुझ्दिन्न, मस्तै झ्याउ झ्याउ हुन्छन्, गर्छन् के र बुझ्दिन्न। यस्तो एक्लै गीत आउने भए त बुझिन्थ्यो।
र तपाईँले पहिला गाउनुहुन्थ्यो, पहिला गीत कस्तो गाउनुहुन्थ्यो याद छ?
त्यही अघि नै गीत।
खै सुनाइदिनुहोस् त हामीलाई।
अब त भयो बाबु, मुखबाट एकदम पानी आउँछ भयो।
एउटा गीत
अब राखौँ,
एउटा मात्रै कोसिस गर्नु।
गाइदिनु,
हुन त उहाँ स्वस्थ स्थितिले पनि धेरै गाह्रो छ, यत्तिको बोल्नु पनि महानता हो। हामीले तपाईँको लागि कर गरेका छौँ, त्यस्तो अन्यथा नलिनुहोला। टिकाको हजुरआमा भन्न बित्तिकै अब टिका यस्तो गीत सङ्गीत गाउने मान्छे, त्यो खतरा गाउने मान्छे, उहाँको हजुरआमा झन् खतरा हुनुहुन्छ।
झन् खतरा।
पहिला आफ्नो बैंसा पालाको सम्झेर यसो एउटा गीत मात्रै
अहिले त मलाई मुखबाट मस्तै पानी छुट्छ बाबु।
गाउनु न।
गाउनु न थोरै, यो त हजुरले समाउनु पर्दैन, दाइले समाउनुहुन्छ, गाए पुग्छ।
यतिबाट गाए हुन्छ।
दाल पाकी तयारै भइगयो भात पाके खान्छु कि, दाल पाकी तयारै भइगयो भात पाके खान्छु कि, आमाको दर्शनै नपाई मरी पो जान्छु कि, आमाको दर्शनै नपाई मरी पो जान्छु कि। त्यति हो बाबु,
दाल पाकेर तयार भएको भात पाके खान्छु कि, आमाको दर्शन नपाई म मरिजान्छु कि।
खान्छु कि म मरिजान्छु।
कस्तो राम्रो शब्द गाउनु भएको छ, धेरै धन्यवाद छ तपाईँलाई। यो उमेरमा पनि ल हेर्नुहोस् त, मान्छे बुढो भए पनि रहर कहिले पनि बुढो हुँदैन, त्यो हामीले आभास गरेका छौँ दिन प्रतिदिन। तर उहाँले धेरै चिन्ता गर्नुभएको छ, नाति भइदिएको भए मेरो छोराको बिडो थाम्थ्यो होला है, वंश रहन्थ्यो होला भन्ने सोच्नु भएको छ। त्यस्तो नसोच्नु होला, छोराछोरी सबै बराबर हो है, नातिनीले पनि नाति जत्तिकै माया दिनुहुन्छ।
यहाँ के बाबु पर्खेर नाति छ, ऊ कता गई?
अहिले पुष्पा हिँड्दै कति उहाँ विदेश गयो, विदेशबाट आयो, त्यस्तै गर्दो मेरो नाति भए भन्ने लाग्छ कि बाबु।
जानुभयो, हुन्छ, तपाईँको त्यो सोच्नु पनि ठिकै हो। बुवालाई पनि एउटा गीत सुन्न मन लाग्छ, बुवाले पनि धेरै गाउनुहुन्छ अरे भनेर टिकाले धेरै पटक मलाई भन्नुहुन्थ्यो। एउटा टुक्का मात्रै है।
छोराछोरी पाले ताने ये बारीको भरमा, ये बारीको भरमा, जीवनभरि कहिल्यै पनि सप्रिएन कर्म, सप्रिएन कर्म, पान फुल शिरमारी पन रोएर जानी भो मेरो जीवन, रोएर जानी भो मेरो जीवन। यही हो।
कति राम्रो गीत गाउनुभएको छ। जसले पनि जसलाई गाउनुहोस् भने फ्याट फ्याट गाउने, यति खतरा यस्तो गाउने परिवार छ र त टिका सानु यतिको बलियो गायिका हुनुभएको छ। तपाईँले मन पराइदिनु भएको छ। जस्तो सुकै प्रसङ्गमा, जस्तो सुकै विषयवस्तुमा पनि सजिलै गीत गाउन सक्ने गायिकाको रूपमा चिनिनु भएको छ र सबैप्रति हामी धेरै आभारी छौँ। अत्यन्तै समय र नियतिले डोर्याउँदै ल्यायो यहाँसम्म। हामीलाई पनि धेरै पहिलाबाट आउने इच्छा थियो। हामी दुई भाइनाले पनि धेरै कुरा गर्थ्यौँ, जानुपर्छ दाइ भन्ने कुरा गर्नुहुन्थ्यो टिका बहिनीले। र आज यसरी तपाईँसँग प्रत्यक्ष रूपमा यसरी भेट्ने अवसर गरेर आएका छौँ, यसको लागि धेरै धन्यवाद छ राजेश विशीज्यू, क्यामेरामा साथ दिनुभएको छ, एडिटमा राजकुमार मगरलाई पनि धेरै धन्यवाद। र अन्तिममा म टिका बहिनीलाई केही शब्द बोलिदिनुको लागि आग्रह गर्दै छुट्टिन्छौँ।
धेरै धेरै धन्यवाद दाइ, सर्वप्रथम त हजुरलाई अनि क्यामेरा पर्सनमा रहनुहुने राजेश विशी भेना, सरी राजेश भेनालाई, राजेश विशीलाई, क्यामेरामा रहेर साथ दिनुहुने राजेश विशीलाई धेरै धेरै धन्यवाद छ। मैले मेरो एकदम सानैदेखिको सपना थियो, इच्छा थियो म कुनै दिन केही न केही गरेर मेरो घर परिवारलाई पनि चिनाउँछु, मेरो छरछिमेक, मेरो समाज, मेरो घर परिवारले जुन छोरा र छोरीको बिचमा रहेको विभेदलाई एकदम मध्यनजर गरेर हामीले पाएको पीडा, हामीले भोगेको दुःखहरू अहिले पनि हजुरआमाको कुरा सुनिहाल्नुभयो, अझै पनि हजुरआमा बुवाहरू एकदम सन्तुष्ट हुनुहुन्न, हामीसँग धेरै दुखी हुनुहुन्छ उहाँहरू। हामीले जति गर्दा पनि उहाँहरूलाई सन्तुष्ट बनाउन सकिरहेका छैनौँ। अब यहाँसम्म आउनुभयो, तपाईँहरूले हाम्रो लागि दुःख पाउनुभयो अनि मेरो एक कल मैले फोन गर्दा बित्तिकै यहाँसम्म आइदिनु भयो। आन्टी मेरो आमाको एकमात्र, मेरो आमा र आन्टी पनि माइततिरबाट पनि उहाँहरू दुई बहिनी मात्रै हो, त्यस कारणले पनि मेरो आमा अझ धेरै पीडित घर परिवारमा, अनि आन्टी लगायत दिदी बहिनीहरू सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धेरै रुन पर्दैन टिका, यस्तो हो, आफ्नो यथार्थ कुरा गर्दाखेरि मन दुखिहाल्छ होला, आँसु आइहाल्छ। त्यस्तो त्यही हो। अब समाजमा विद्यमान हाम्रो पुरुष प्रधान देश हो, छोरा हुनैपर्छ भन्ने मान्यता हुन्छ। धेरै कुरा पनि आलोचनाहरू पनि भयो होला नि गाउँमा, त्यो नहुने कुरा होइन। तर त्यो कुरालाई अब छोरा सरह छोरी भएर पनि छोरा सरह भनेर टिकाले यति दुःख मेहनत गरेर बाहिरबाट सम्पूर्ण घर परिवार र आफ्नो भविष्यलाई जोडेर हिँडिरहेको छ। यो कुरा तपाईँले बुझ्नु भएको छ। लगभग तपाईँलाई लागेका जिज्ञासाहरू, केही कुराहरू टिका सानुलाई त बुझ्नु भएको थियो। टिका सानुको हर घर परिवार सम्पूर्ण तपाईँको अगाडि हामीले देखाउने कोसिस गरेका छौँ। म पनि अब खासै त्यस्तो पत्रकार नै तरिकाले होइन, यो कुरा नजोड्यौँ नि नराम्रो भयो। तपाईँलाई देखाएका छौँ र सम्पूर्णमा भेट्ने एउटा सुअवसर जुटेको छ। यो चाहिँ यो हर्षको आँसु हो है। सबैजना घर परिवार बस्नु भएको छ, यो हर्षको आँसु झरेको छ, यहाँले देखिरहनु भएको छ, अन्यथा नलिदिनु होला। र यतिन्जेल हामीलाई हेरेर साथ दिनुभएको छ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। टिका सानुको आफ्नै युट्युब च्यानल हो, धेरै विश्वभरि पुर्याइदिनु होला सेयर गरेर। टिका सानुलाई त देख्नु भएको थियो, टिका सानुको हर घर परिवार, बुवा आमा, आमा त हुनुहुन्न, आमालाई पनि हामी केही समयमा तपाईँको माझ ल्याउने कोसिस गर्नेछौँ। बुवा, त्यसै गरी दिदीहरू, हजुरआमा, आन्टी सबैलाई देखिसक्नु भएको छ, सबैलाई देखिसक्नु भएको छ। र यस्तै यस्तै अझै हामी व्यवहारिक कुरा केही नयाँ नौलो थपेछ भने ल्याउने कोसिस गर्दै सम्पूर्णलाई विशेष विशेष धन्यवाद दिँदै हामी पनि छुट्टिन्छौँ। नमस्ते।